ल स्वागत छ तपाईँहरू दुवैजनालाई। बहिनीको आज पहिलो गीत रेकर्ड हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ बहिनी? दर्शकबिन, दाङबाट आउनुभएको बहिनी अनु सोनी, तपाईँले केही दिन अगाडि खरो मिडियामा भिडियो हेरिसक्नु भएको छ होला। अत्यन्तै राम्रो आवाज भएकी बहिनी कुनै व्यावसायिक गायिका भन्दा कम हुनुहुन्न। यस्तो राम्रो आवाजले किन ठाउँ पाएन भनेर धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो, तर आज तपाईँको त्यो चाहना पुरा भएको छ।
जस्तो आफ्नो घरको अब आर्थिक अवस्था अलिक कमजोर अनि आफ्नो मम्मी साथमा नभएपछि चाहिँ आफ्नैले पनि हेप्दो रहेछन् के, जस्तो आफ्नै घर तलतिर माथि।
कुवेतमा रहेकी आमालाई अब म गायिका बनेर नेपाल फर्काउँछु दाई भन्दै आएकी अनु सोनी बहिनीको आज पहिलो गीतको रेकर्डिङको क्रममा हामी स्टुडियोमा छौँ। बहिनीले कस्तो गीत गाउनुभयो होला, भिडियो हेर्दै जानुहोला। आज हामी तपाईँलाई सुनाउँदैछौँ।
म यहाँ स्टुडियोमा रेकर्ड गर्न आएपछि चाहिँ मम्मीलाई भिडियो कल गरेर देखाएँ अनि मम्मी चाहिँ रुनुभयो।
बहिनीसित कुरा भएपछि तुरुन्तै नाइटमा गाडी चढिहाल्नुभयो।
जस दुई दिनको रात दिल्लीको एक रात उता दिल्लीबाट आएको भएको थियो होइन, फेरि अर्को रात फेरि यता आइयो फेरि।
हजुर। बहिनी गीत गाउनको लागि स्टुडियोमा आएर माइक हेडसेट रेडीमा हुनुहुन्छ। कस्तो गीत छ आजको भिडियो हामी प्रस्तुत गर्दैछौँ र यो गीत गाउन दिने सर चाहिँ को हुनुहुन्छ त्यो पनि मैले खुलाउनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद दाइ।
हजुर, तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम थमन भण्डारी, घर दाङै पर्छ मेरो।
हजुर, दाङै हो तपाईँको पनि। बहिनीको आज पहिलोचोटि गीत गाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ त नि तपाईँलाई?
अब पहिलोचोटि गीत गाउँदैछु, हल्का नर्भस फिल पनि छु, खुसी पनि छु, किनभने मैले वर्षौँदेखि देखेको सपना आज आएर पुरा हुँदैछ।
हजुर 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 हजुर
यो पुरा हुनुमा चाहिँ हजुरकै एकदम ठुलो then छ, हात छ।
हजुर
हजुरले गर्दा नै म आज जुन बच्चादेखि एउटा सपना देखेको थिएँ, ओहो स्टुडियोमा गएर गाउँदा कस्तो होला के होला भन्ने सपना चाहिँ मेरो आज पुरा हुँदैछ। त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। तिजको गीत गाउँदै हुनुहुन्छ आज, कस्तो छ गीत? आज सुनाउनुपर्छ तपाईँले गाएर, होइन?
हुन्छ, सुनाउला। हजुर।
ए, अनि तपाईँको पनि दाङ भनेपछि त तपाईँहरू एउटै गाउँको हुनुहुन्छ क्या हो?
घर दाङ, अब नगरपालिका पनि एउटै पऱ्यो हाम्रो चाहिँ, वडा मात्रै फरक हो।
ए, नजिक नजिकै।
तर चिनजान चाहिँ थिएन हाम्रो चाहिँ, चिनजान भएकै यही खरो मिडियामा जुन तपाईँ हजुरले चाहिँ एउटा इन्टरभ्यू, मैले चाहिँ यो इन्टरभ्यू आजभन्दा झन्डै 3 हप्ता अगाडि चाहिँ मैले हेरेको थिएँ होइन।
हजुर।
म त्यतिखेर चाहिँ दिल्लीमै थिएँ।
ए हजुर।
दिल्लीमा पनि म मेरो श्रीमतीको चाहिँ उपचारको लागि म दिल्लीमै बसिरहेको थिएँ। अब यो इन्टरभ्यू हेर्दै गर्दाखेरि अब मलाई कता कता यस्तो फिल भयो कि ओहो दाङको बहिनी रहेछ होइन। अब हामी चाहिँ त्यो हाम्रो उमेरको बेलामा चाहिँ यस्तो प्लेटफर्म थिएन, जस्तो मिडियाहरू यस्तो चाहिँ थिएन होइन। हामी चाहिँ मेरो पनि सपना चाहिँ गायक बन्ने थियो, बच्चादेखिको सपना यो चाहिँ।
हजुर
अब त्यो सपना पुरा नहुँदाखेरि एउटा चाहिँ अभावको कारण चाहिँ पुरा भइरहेको थिएन। अब त गरौँला, अब भोलि चाहिँ अलि राम्रो हुन्छ कि गरौँला, भोलि राम्रो हुन्छ कि गरौँला भन्दा भन्दै भन्दा भन्दै मेरो झन्डै झन्डै अहिले उमेर पनि 38 39 भइसक्यो होइन।
हजुर
अब चाहिँ गर्नुपर्छ भन्ने प्लानमै थिएँ, फेरि बुढी बिरामी भएर अलिकति त्यस्तै कारणले म पनि स्थगित नै थियो।
हजुर।
गीतहरू चाहिँ धेरै छन्, लेखेर राखेको गीतहरू धेरै छन् हेर्नुहोस् होइन।
कतिवटा गीतहरू निकाल्नुभयो तपाईँले अहिलेसम्म?
अहिले मेरो गीत चाहिँ अब यो चाहिँ दोस्रो मात्रै हो अहिले चाहिँ।
ए दोस्रो? ए पहिलो दोस्रो दुईवटा गीत मात्रै सुरु सुरुमा हुनुहुँदैछ।
म पनि सुरु भर्खरै पाइला टेकेको म पनि यसमा, यस सिडीमा भर्खर उक्लिँदैछु म पनि होइन।
ए हजुर। आज तपाईँको दोस्रो गीतमा अनु बहिनीको भोकल राख्दै हुनुहुन्छ, कतिको विश्वास हुनुहुन्छ तपाईँले अनु बहिनीलाई राख्नुभयो?
हजुर हजुर।
बहिनी नयाँ पनि हुनुहुन्छ, राम्रो स्वर त छ, अब नयाँ मान्छेलाई एउटा राम्रो चान्स पनि दिनुभयो तपाईँले।
होइन, मैले यो स्वर चाहिँ तपाईँहरूको यो खरो मिडियाबाटै सुनेको हो। मैले त्यतिखेर नै मलाई चाहिँ होप थियो यो बहिनी चाहिँ गर्न सक्छ है भन्ने चाहिँ मैले एकदम मनैबाट मैले सोचेर नै मलाई उता दिल्लीबाट फर्केपछि म अस्ति मात्रै दिल्लीबाट आएर उसै दिन राति नाइटमा चाहिँ चढेर म रातारात यहाँ आएँ होइन। अब त्यस पनि नजिकै थियो एउटा तिजको गीत चाहिँ जसरी पनि फाल्छु म।
दिल्लीमा हुनुहुन्थ्यो, तुरुन्तै रातारात दौडेर काठमाडौँ आउनुभयो बहिनीको आवाज सुनेर।
हजुर, म दिल्लीबाटै यो तिजको गीत फाल्नु भनेर यहाँसम्म आइपुगेँ।
हजुर
उहाँको आवाज सुनेर र बहिनीलाई चाहिँ एउटा चाहिँ अवसर पनि दिनु पऱ्यो, किनभने त्यो अवसरबाट हामी चाहिँ वञ्चित भएको थियो पहिला होइन।
हजुर
त्यो म जस्तो वञ्चित हुन नपरोस् होइन, त्यो कारणले गर्दाखेरि एउटा चाहिँ बहिनीलाई म अवसर पनि दिन्छु होइन भनेर चाहिँ म चाहिँ रातारात यहाँ आएर यो तिजको गीत चाहिँ भर्खरै अब रेकर्ड हुँदैछ हाम्रो।
हजुर हजुर।
अब हेरौँ बहिनीको चाहिँ अब तपाईँहरूकै मार्फत चाहिँ अब कहाँसम्म पुग्छ भन्ने कुरो तपाईँहरूकै हातमा छ यो कुरा चाहिँ।
आज बहिनीको अब पहिलोचोटि स्टुडियोमा पाइला टेक्नुभयो भनौँ, गीत पनि भर्खर गाउनुभयो, पसिना पसिना हुनुहुन्छ, कतिको सजिलो हुँदो रहेछ त नि गीत गाउँदाखेरि?
अब जस्तो मैले जुन घर बसेर सोच्थेँ नि अरू कलाकारहरू यस्तो स्टुडियोमा गाउनु पऱ्यो भन्दाखेरि ए सजिलै त रहेछ भन्ने लाग्थ्यो कि मलाई है।
हजुर
अनि जब म यहाँ आएँ स्टुडियोभित्र गाउने कोठाभित्र छिरेँ तब चाहिँ मलाई फिल भयो कि गाउन चाहिँ भने जस्तो सजिलो चाहिँ रहेनछ।
हजुर। के फरक रहेछ बाहिर गीत गाउनु र स्टुडियोमा गीत गाउँदाखेरि?
अब बाहिर यत्तिकै गुनगुनाए पनि भयो, यहाँ त अब त्यो ट्र्याकहरूमा जुन मेलोडी हुन्छ, स्केल हुन्छ, त्योहरूमा टक्क टक्क गाउनु पर्ने।
हजुर,
अब यत्तिकै बाहिर गुनगुनाएको जस्तो चाहिँ सजिलो छैन।
गाह्रो छ है।
हजुर, गाह्रो छ। अब उहाँहरूले सिकाएपछि चाहिँ मलाई त्यस्तो गाह्रो पनि लागेन, जे होस् गाएँ।
तिजको गीत, लोकदोहोरी गीत भनौँ न तिजको होइन। अब तपाईँले त स्पेसल्ली आधुनिक गीतहरू बढी गाउनुहुन्छ, तपाईँको भोकल पर्फेक्ट सुनिने भनेको आधुनिक गीतमै हो।
हजुर हजुर
यो चाहिँ लोकदोहोरी टाइपको अब तिजको गीत भनौँ, यसमा कतिको समस्या भयो तपाईँलाई गाउन?
हजुर। समस्या त्यस्तो त भएन, तर अब पहिलोचोटि स्टुडियोभित्र छिरेको त्यही भएर हल्का नर्भस फिल पनि थिएँ अनि ह्याप्पी पनि थिएँ। नर्भस फिलले गर्दाखेरि पनि हल्का डर डर लागिरहेको थियो फर्स्ट फर्स्टमा चाहिँ।
हजुर
अनि पछि उहाँहरूले सिकाएपछि चाहिँ त्यस्तो डर सर भाग्यो।
हजुर
अब सपनै थियो गायिका बन्ने, अहिलेबाट डराएँ भने त मैले पछि केही गर्न सक्दैन, किनभने मेरो भविष्य अब कहाँसम्म जान्छ भनेर त पहिलो गीतले नै निर्धारण गर्छ नि त।
हजुर
त्यही भएर मैले सकेसम्म अब बेस्ट नै दिन्छु भनेर बेस्ट नै दिएको छु। अब हेरौँ, त्यो दर्शकहरूको हातमा छ।
हजुर हजुर। यो वर्षको तिजमा तपाईँका दुईवटा गीतहरू बजारमा आउने भए, कति भाग्यमानी हो तपाईँ, सुरु सुरुमै दुई दुईवटा गीत, त्यो पनि तिजको गीतहरू आउँदैछन् है।
हजुर हजुर, भाग्यमानी नै रहेछु।
हजुर, तपाईँले बढी मात्रामा गाउनु त आधुनिक हो, अब आधुनिक गीत कहिले गाउने त अब?
अब त्यो कुनै अब सर्जकहरूले मेरो स्वर मन पराएर यो बहिनीलाई पनि सहयोग गर्नुपर्छ है भनेर त्यस्तो अवसर दिनुभयो भने गाउनेछु।
हजुर, अब यो गीतहरू आइसकेपछि अथवा यो अन्तर्वार्ता हेर्दा हेर्दै कुनै सर्जकले तपाईँलाई गाउने अफर गर्नुभयो भने तपाईँले गीत गाउनुहुन्छ।
हजुर, गाउने।
आज चाहिँ आज रेकर्ड भएको गीत सुनाउनु पर्यो है तपाईँले, कस्तो गाउनुहुन्छ, अथवा अहिले फाइनल गाएकै पनि तपाईँको गीत सुनाउला, कस्तो गाउनुभयो अहिले रेकर्ड पनि सुनाउला दर्शकलाई पनि, होइन? राम्रै गाउनु भएको छ आज?
अब राम्रै गाए जस्तो लागेछ, अब खै त्यो त थाहा छैन, आइसकेपछि अब दर्शकहरूले भन्नुहुनेछ राम्रो नराम्रो त।
हजुर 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 हजुर।
आफूले भन्दा पनि दर्शकहरूले भन्दाखेरि अब कुनै कमी कमजोरी छ भने यहाँबाट यसरी छ है लैजाऊ भनेपछि म त्यही अनुसारले फलो गर्छु नि त। मैले त अहिले राम्रो गाइसकेँ, म त अब गायिका भइसकेँ भन्ने त्यस्तो चाहिँ लागेको छैन मलाई। अझै पनि मैले सिक्नुपर्ने धेरै छ।
कलाकार भए जस्तो फिल भएको छैन?
त्यस्तो त भएको छैन, अझै धेरै छ नि त सिक्नुपर्ने।
हजुर
भर्खर त एउटा खुड्कीलाई एउटा सिँढीमा चढ्दैछु, अब बिस्तारै बिस्तारै चढ्दै चढ्दै गयो भने ठान्ने छु।
हजुर हजुर। तपाईँको मम्मी चाहिँ कुवेतमा काम गर्नुहुन्छ, फोन गर्नुभयो मम्मीलाई गीत रेकर्ड हुँदैछ भनेर?
हजुर। म यहाँ स्टुडियोमा रेकर्ड गर्न आएपछि चाहिँ मम्मीलाई भिडियो कल गरेर देखाएँ, अनि मम्मी चाहिँ रुनुभयो।
गीत छोरीको रेकर्ड हुँदैछ, सपना ठुली भई अब छोरी पनि सपना साकार भयो भनेर मम्मी रुनुभयो।
हजुर, रुनुभयो, कल गरेर देखाइदिएको, रुनुभयो।
हजुर,
मलाई पनि अर्कै लाग्यो मम्मी रोएको देख्दा।
तपाईँ त रुनु भएन नि?
नै रोएन त्यस्तो त, नरुनु मम्मी, अब चाहिँ मेरो सपना पुरा हुँदैछ, टेन्सन नलिनु।
हजुर हजुर हजुर।
अनि हजुर
तपाईँको कापीभरि पुरै सङ्गीत सिकेका, सारेगम प भनेका सबै लेखेका मात्रै देखेका थिएँ मैले अघि। सङ्गीत सिक्दै हुनुहुन्छ र?
हजुर, भर्खरै त्यो हजुरसँग इन्टरभ्यू दिएँ नि जुन, त्यसपछि चाहिँ अब धेरै दर्शकहरूले राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो कि। अनि मलाई के लाग्यो भन्दाखेरि अहिले चाहिँ मैले चाहिँ धेरै कुराहरू सिक्नुपर्ने रहेछ। म चाहिँ अब यतै सङ्गीत कला सिक्छु, सिक्दै सिक्दै गएँ भने चाहिँ केही गर्नेछु भन्ने लाग्यो। अनि त्यही भएर धेरै भएको छैन, कति एक त्यही 10-15 दिन जति भयो होला म्युजिक जोइन गरेको।
10-15 दिन भयो सङ्गीत सिक्न लागेको। ए भनेपछि तपाईँ त गाउँ फर्किहाल्छु भन्नुभएको थियो नि त, अब नफर्किने त्यसो भए गाउँ?
अब फर्किने, अब भोलि मात्रै जाँदैछु घर।
ए भोलि? किन नि फेरि यता सङ्गीत सिक्दैछु भन्नुभयो, फेरि भोलि गाउँ जान्छु भन्नुहुन्छ, किन?
ए बाबा चाहिँ हल्का धेरै बिरामी हुनुहुन्छ अरे, अनि त्यही भएर जान लाग्यो।
ए बाबा बिरामी भएर जाँदै हुनुहुन्छ, कहिले आउनुहुन्छ त अब फेरि?
अब 10-12 दिनमा फेरि फर्किन्छु।
गीत यता व्यापक चल्ने, बहिनीको खोजी हुने, बहिनी चाहिँ गाउँतिर जाने भयो भने के हुन्छ फेरि?
त्यस्तो भयो भने त म त दौडेर आइहाल्छु नि।
हो र?
अनि
ल त नि ठिक छ। सरले के भन्नुभएको थियो, कहिले के कसरी फोन गर्नुभएको थियो कि मेसेज गर्नुभएको थियो त नि तपाईँलाई उहाँले?
ए यस्तो उहाँले चाहिँ हाम्रो एउटा राजेन्द्र भन्ने अङ्कल हुनुहुन्छ, उहाँ र उहाँ चाहिँ साथी हुनुहुँदो रहेछ। अनि ठ्याक्कै इन्टरभ्यू हेरिसकेपछि यो नानीलाई चिन्छौ तिमीले, यस्तै यस्तै कुराकानी भएछ उहाँहरूको बिचमा। अनि ए मेरो आफ्नै मान्छे हो, अनि हजुरले अब उहाँले चाहिँ उहाँसँग नम्बर माग्नु भएछ, मेरो कन्ट्याक्ट नम्बर। अनि त्यसरी चाहिँ उहाँले नम्बर दिएपछि मलाई उहाँले फोन गर्नुभयो, नानु कहाँ छौ अहिले, मैले यस्तो यस्तो हेरेको थिएँ तिम्रो, अनि तिजको गीत मैले गाउने सोचिरहेको थिएँ, ठ्याक्क अब तिमीलाई नै दिन्छु म अवसर, नयाँ प्रतिभा पनि भनेर त्यसरी उहाँले नम्बर दिएर अनि मलाई कल गर्नुभयो। अनि ए हुन्छ त्यसो भए म यतै छु आउनु नि त भनेपछि अब अस्ति कुरा भयो, दिनमा कुरा भयो, उहाँ बेलुका हिँडिहाल्नु भयो। अनि हिजो आएर
दिल्लीबाट फोन गर्नुभएको थियो अघिल्लो दिन?
म दिल्लीबाट ठ्याक्कै घरमा आइसकेको थिएँ म त्यस दिन।
ए
घरमा दिल्लीबाटै घर आइपुग्यो बिहान होइन। त्यसपछि उसै दिन फेरि यतातिर नाइटमा फेरि यता काठमाडौँ गाडी चढेर आएको।
बहिनीसित कुरा भएपछि तुरुन्तै नाइटमा गाडी चढिहाल्नुभयो।
जस दुई दिन कुरा दिल्लीको एक रात उता दिल्लीबाट आएको भएको थियो होइन।
हजुर
त्यसपछि फेरि अर्को रात फेरि यता आइयो फेरि।
हजुर। को को हुनुहुन्छ परिवारमा तपाईँको?
मेरो पनि परिवार चाहिँ सानो परिवार छ, मेरो श्रीमती, म, त्यसपछि एउटा छोरा छ, तिनजनाको परिवार मात्रै, सानो परिवार।
हजुर, तिनजना मात्रै। तपाईँ चाहिँ बस्ने कता, इन्डियातिर हो र?
होइन होइन, बसाइ मेरो घरमै हो, तुलसीपुरमै हो।
तुलसीपुरमा।
हजुर, तुलसीपुरमै हो।
के गर्नुहुन्छ खास त्यहाँ तपाईँले?
म चाहिँ विद्युत प्राविधिक हो एउटा होइन।
ए
मेरो चाहिँ काम अब आफ्नो फिल्डमा, प्राइभेट फिल्डमा काम गर्छु म।
हजुर।
त्यो गीत सङ्गीतलाई माया गर्ने भावनाले अब सर्जक पनि एउटा चाहिँ अब गीतहरू लेखेर राख्ने, अब त्यो चाहिँ अब हाम्रो चाहिँ अवसर त्यतिखेर चाहिँ अवसर पाइएको थिएन होइन। अब होइन म आफै गर्छु, अब गीतहरू चाहिँ आफै निकाल्छु, आफै अब गर्छु, अब कसैले नलगे तापनि भनेर चाहिँ म चाहिँ अब जम्मा गरेर राखिरहेको थिएँ गीतहरू। अझै पनि छन् धेरै, अब बिस्तारै बिस्तारै आउलान् होइन।
कति गीतहरू लेखेर राख्नु भएको छ तपाईँले?
मसँग अहिले चाहिँ गीत लगभग 15-16वटा गीत चाहिँ रेडी छ।
15-16वटा गीत बनाएर राख्नु भएको छ।
हजुर हजुर। अब यो चाहिँ अब
ती गीतहरू रेकर्ड होला नि त तपाईँको?
अनि यस्तो छ, अब रेकर्ड चाहिँ अब हुन्थ्यो होला होइन।
हजुर।
सबैभन्दा ठुलो कुरो भनेको पैसै रहेछ होइन। हामीलाई चाहिँ यहाँ गीत सङ्गीत चाहिँ अब एउटा चाहिँ यो प्लेटफर्ममा आउनलाई चाहिँ पैसा खर्च नगरेर नहुने रहेछ होइन। अब अहिले पनि मेरा दुईवटा गीतहरू पनि अब कसरी प्रकाशित भइरहेका छन् भनेपछि अरू साथीहरूकै सहयोगबाटै चलिरहेको छ अहिले। एउटा चाहिँ दुःख, जस्तो मैले इन्टरभ्यूमा चाहिँ बहिनीको चाहिँ दुःखको कुरा सुनाउनु भएको थियो होइन, मैले हेरेको थिएँ। त्यो दुःख भनेको दुःख पाएको मान्छेले मात्रै दुःखको महसुस हुन्छ कि। म चाहिँ एउटा एक नम्बरमा चाहिँ त्यो सोचेँ होइन, किनभने उसको पनि अब बाबा चाहिँ बिरामी हुनुहुँदो रहेछ होइन। अब बाबालाई उपचार गर्न नसकेर चाहिँ मम्मी चाहिँ विदेशमा जानुभएको रहेछ होइन। अब त्यो सोच्दाखेरि अब म पनि त्यस्तै अवस्थामा गुज्रिरहेको छु। मेरो पनि सानो उमेरमा नै आमाको मृत्यु भयो होइन, यो उपचारै नपाएर त्यतिखेर पनि होइन मृत्यु भयो।
हजुर।
त्यसपछि अब हामी सानो हुँदा नि अब अभावै अभाव अभावै अभाव गर्दा चाहिँ अब हामी चाहिँ अलिकति ठुलो भइयो भनौँ, अब सङ्घर्ष गर्दै अब जेनतेन आफ्नो चाहिँ जीवन चाहिँ चलिरहेकै थियो होइन। अनि त्यस्तै गर्दाखेरि अब चाहिँ केही हुन्छ कि भन्ने बेलामा फेरि बुढीलाई नै, मेरो श्रीमतीलाई घाँटीको क्यान्सर भइदियो।
ए
त्यो क्यान्सरको उपचारको लागि म झन् झन् अहिले 3 वर्ष रनिङमा छु अहिले चाहिँ उपचार गर्नलाई। काठमाडौँमा गर्दा गर्दा अहिले चाहिँ काठमाडौँमा चाहिँ 2 वर्ष जति उपचार गरेँ होइन, सम्भव नभएपछि अहिले दिल्लीमा चाहिँ सम्भव भएको छ, अहिले चाहिँ राम्रै भएको छ अहिले सुधार, अहिले चाहिँ धेरै राम्रो भएको छ अहिले होइन।
है ए अहिले सुधार छ? ए
त्यही भएर मैले चाहिँ त्यो दुःख चाहिँ बहिनीको चाहिँ त्यो दुःख सोच्दाखेरि मलाई पनि अब दुःख परेको मान्छेले दुःख परेकै मान्छेको लागि चाहिँ सहयोग गर्नुपर्छ है भन्ने चाहिँ मेरो चाहिँ मनले सोचेर म चाहिँ यति यो बहिनीलाई खोज्दै आएको हो कि त्यसरी आइयो होइन। हेरौँ गीत पनि अब मेरो पहिलो गीत पनि त्यस्तै एउटा बिरामीको कथालाई बनाएर बनाएको छु होइन। जस्तो अब बुढी चाहिँ अब क्यान्सरको बिरामी थियो, क्यान्सरकै बिरामीलाई कथा बनाएको छु एउटा।
ए बुढी बिरामी, बुढीकै विषयलाई लिएर गीत बनाउनु भयो।
मैले फर्स्ट गीत नै मैले कस्तो बनाएको छु भन्दाखेरि अब छन चाहिँ म मेरो बुढीसँग चाहिँ म सँगै छु, उपचार गर्न म सँगसँगै उसलाई त मैले छोडेको छैन होइन। तर त्यहाँ कस्तो पर्यो भने चाहिँ हस्पिटलमा चाहिँ अब कथा चाहिँ मसँग पनि मिल्ने भयो, तर म चाहिँ त्यो गीतमा भने जस्तो कथा चाहिँ मिल्दैन। गीतमा चाहिँ के छ भन्दाखेरि अब उसको बुढा चाहिँ विदेशमा हुन्छ होइन, बुढी चाहिँ गाउँमा हुन्छ होइन, बिरामी छ तर उसलाई चाहिँ साथ दिएको हुँदैन कि, अब विदेशमा हुन्छ भेट्न पाएको हुँदैन होइन, बिरामी बुढीलाई पनि भेट्न पाएको हुँदैन, त्यस्तो चाहिँ कथा बनाएको छु मैले होइन।
ए
त्यो चाहिँ अर्को व्यक्तिलाई परेको थियो कि त्यस्तै चाहिँ, किनभने मसँग सँगै अर्को बिरामी थियो नि, त्यसलाई सोचेर चाहिँ मैले फेरि मेरो कथा बनाएँ त्यतिखेर होइन।
ए हजुर।
त्यो जस्तो मेरो चाहिँ एउटा फर्स्ट गीत नै मैले एउटा यहाँ सुनाउन
फर्स्ट गीत कहिले निकाल्नु भयो?
2 महिना चाहिँ भयो।
2 महिना भयो। खै ल सुनाउनु त एकचोटि कस्तो रहेछ। कसले को कोले गाउनु भएको छ यो गीत?
फर्स्ट गीत एकल छ मेरो चाहिँ त्यसो।
एकल गीत गाउनु भयो, ल गाउनु त एकचोटि।
मेरो फर्स्ट गीत चाहिँ बिरामीको लागि कथा बनाएको छु मैले। मेरी प्यारी बिरामी हुँदा नि पाइनौ साथ, क्यान्सरले छुँदा नि न्याउली कराउँछ, के गर्दै होलिन् प्यारी यो मन डराउँछ, बिरामी हुँदा नि पाइनौ साथ, क्यान्सरले छुँदा नि न्याउली कराउँछ, के गर्दै होलिन प्यारी यो मन डराउँछ, के गर्दै होलिन प्यारी यो मन डराउँछ। यस्ता शब्द
यो चाहिँ श्रीमतीको लागि बनाउनु भयो यो गीत।
हजुर, चाहिँ स्पेसली यो बिरामीकै कथा बनाएको छु त्यसमा चाहिँ होइन।
हजुर, तपाईँको आफ्नै युट्युब छ?
मेरो आफ्नै युट्युब त्यहीबाट सुरु गरेको छु, भर्खरै सुरु गरेको छु त्यो पनि अब
त्यो गीत पहिलो गीत त्यो अपलोड गर्नुभयो, कति गएको छ भ्युज तपाईँको यसमा?
हजुर हजुर भर्खरै भ्युज यसमा चाहिँ त्यही छ 28-30 हजार चाहिँ गयो होला।
28-30 हजारले हेर्नुभयो हो त नि, ठिकै छ, त्यो पनि नराम्रो होइन है।
त्यो पनि अब मेरो चाहिँ अब कस्तो पऱ्यो भन्दाखेरि अब यो बिरामीलाई पनि उपचार गर्दा 2-3 वर्ष त मेरो त आर्थिक अवस्था भ्याउनै नसकेपछि होइन, मेरो चाहिँ मेरो फेसबुक पेजबाटै मैले सहयोगको अपिल गरेर उपचार गरिरहेको थिएँ होइन। त्यही पिरियडमा मलाई चाहिँ अलिकति अब जति पनि मलाई अब एउटा चाहिँ गाउँको मान्छे गाउँले भनेर चिन्नु भएको थियो होइन। अब चाहिँ मलाई चाहिँ एउटा चाहिँ अलिकति कलाकारिता पनि कसैले चिन्नुभयो भने होइन, भोलि त्यसलाई पनि केही ब्याक सपोर्ट मिल्छ कि बिरामीको लागि उपचारको लागि पनि भन्ने किसिमले चाहिँ मैले त्यो बिरामीको कथा बनाएको थिएँ त्यसमा होइन। त्यही भएर मेरो आफ्नै च्यानल खोलेर चाहिँ अलिकति अब बढाउन गइरहेको छु म त्यसलाई चाहिँ।
हजुर,
अब हेरौँ फेरि अब यो गीत पनि अब आउँदैछ बजारमा होइन। अब दर्शकहरूले कतिको माया गरिदिन्छ, जहाँसम्म लाग्छ गीत राम्रै बनाउन कोसिस गरिरहेका छौँ हामीले होइन। अब हेरौँ त्यो चाहिँ अब पछिको दिनमा के हुन्छ भन्ने कुरो अब दर्शककै हातमै छ हाम्रो चाहिँ।
हुन्छ, तपाईँको धेरै धेरै शुभकामना छ। आजको तिजको गीत पनि त सुनाउन मिल्ला नि त, अहिले रेकर्डिङ गरेको बहिनीले भर्खरै कस्तो गाउनुभयो त्यो गीत पनि सुनाउन मिल्छ होइन? त्यसो भने हामीले आज दर्शकलाई यो भिडियोमा सुनाउँछौँ।
मिल्छ, त्यो पनि नमिल्ने कुरै भएन होइन।
हल्का टुक्का सानो टुक्का।
आज रेकर्ड भएको गीत पनि हामी एकैछिनमा सुनाउँछौँ, उता गएर यहीँ पनि गाउन लाउँला होइन? कतिको सजिलो रहेछ बहिनी गीत सङ्गीतमा लाग्न? एउटा नर्मल मान्छे, केही नजानेको मान्छे गाउँबाट उठेर कलाकार बन्छु, गायिका बन्छु भनेर काठमाडौँ आएर गीत सङ्गीतमा लाग्न कतिको सजिलो रहेछ त?
सजिलो भन्दा पनि धेरै गाह्रो, सोचे भन्दा त धेरै धेरै गाह्रो। जस्तो हामीले सोचिन्छ नि जुन ए कलाकार बन्न त सजिलो त रहेछ, काठमाडौँ गएपछि त गीत रेकर्डहरू भइहाल्ने रहेछन् भन्ने जस्तो जुन सोचिन्छ नि, त्योभन्दा धेरै गाह्रो। जस्तो हामीले जुन देख्छौँ नि, देखेको भन्दा धेरै बृहत्त फरक रहेछ एउटा यो साङ्गीतिक क्षेत्र भनेको चाहिँ, त्यो लाग्यो मलाई। अनि जस्तो सबैले है सहयोग गर्छु हुन्छ नि गरौँला भन्ने एउटा आशमा राख्ने के, अनि जब परी आयो यस्तो गरिदिनु न त भनेपछि चाहिँ नगर्ने, त्यस्तो चाहिँ हुँदो रहेछ। मतलब
धेरैले आश देखाए, सङ्घर्ष खुद गर्नुपर्ने रहेछ।
हजुर, सङ्घर्ष अब गर्दैछु एक दिन।
हजुर, दुःख चाहिँ गर्नुपर्छ। कसैले डोर्याएर हिँडालेर माथिसम्म पुऱ्याएर पनि खासै त्यसको उपलब्धि होला जस्तो चाहिँ लाग्दैन मलाई। मैले योभन्दा अगाडि पनि धेरै नवकलाकारहरूलाई माथिसम्मै पुऱ्याएको हो, तर त्यसको खासै ऊ देखिनँ मैले। त्योभन्दा बरु आफै खुद मेहनत गरेर माथि गयो भने त्यो सफल भइन्छ जस्तो लाग्छ होइन?
मलाई पनि त्यही लाग्यो कि।
त्यसमा चाहिँ अरूभन्दा पनि तपाईँ अब खुद मेहनत गरेर अगाडि बढ्नुहोला। धेरै दर्शकले राम्रो भनिरहनु भएको छ, स्वर सबैले सुनिसक्नु भएको छ होइन? अब राम्रा राम्रा गीतहरू दुई चारवटा पऱ्यो भने त तपाईँलाई समस्यै छैन।
हजुर, समस्यै छैन। अब मलाई फेरि यस्तो लाग्यो कि के लाग्यो भन्दाखेरि मैले जुन हजुरकोमा इन्टरभ्यू दिएँ त्यसपछि चाहिँ मलाई के फिल भयो भन्दाखेरि अब म गाउँछु मात्रै भनेर हुँदैन, धेरै कुरा हुन्छ नि त। अब साङ्गीतिक क्षेत्रमा टेक्निकल लगाएर धेरै हुन्छ। मैले यत्तिकै गाउँदिनँ म, किनभने अब क्लासहरू लिन्छु र म पूर्ण रूपले पर्फेक्ट एउटा हुन्छ नि सबै कुरामा सङ्गीतको बारेमा पूर्ण रूपले जाने भने मात्रै म चल्न सक्छु होला, पछिसम्म यो जगतमा टिकिरहन सक्छु होला भन्ने लागेर मैले अहिले 10-12 दिन मात्रै भयो म्युजिक क्लास जोइन गरेछु।
सिक्न लागेको होइन?
अब चाहिँ म म्युजिक क्लास पनि सिक्नेछु।
ल ल, राम्रो अगाडि बढ्दै जानु होला। एउटा गीत सुनाऊँ न त ल तपाईँको आवाजमा यति बेला, अहिले रेकर्ड भएको अहिले एकछिनमा सुनाउँला पनि। एउटा कुनै पनि गीत तपाईँले गाइरहने, दर्शकले कतिले तपाईँको स्वरै अहिले अघिल्लो भिडियो नहेरेको पनि हुनुहुन्छ के होला होइन, उहाँहरूको लागि पनि एउटा गीत गाउनुहोस् ल तपाईँले है त। ल,
माया छैन न पर लोकाचार, रित्तो रुमाल के भन्छौ पोको पार, बाहिर भन्दै हिँड्नु पर्दैन, चोखो माया कहिले नि मर्दैन, उकाली ओह्राली धाई धाई के को माया लाउनु र करिलाई लाई हो, उकाली ओह्राली धाई धाई के को माया लाउनु र करिलाई लाई।
कति राम्रो गाउनुभयो।
आज रेकर्ड भएको गीत पनि यस्तै नै गाउनु भएको छ?
हजुर, यसरी नै गाएको छु, राम्रै गाएको छु भन्ने लागिरहेछ मलाई त।
राम्रै गाउनु भएको छ? हो त नि। हजुर,
अब त्यो आएपछि थाहा हुन्छ कस्तो भएको छ भनेर।
हो त नि। तपाईँ अनि अहिले 38-40 वर्ष भयो भन्नुभयो, यत्रो वर्षसम्म कहाँ किन गीत सङ्गीतमा लाग्नु भएन त नि? अहिले आएर यो उमेरबाट बल्ल सुरुवात गर्दै हुनुहुन्छ। अब लगभग रिटायर गीत सङ्गीतबाट हुने बेलामा बल्ल सुरुवात गर्दै हुनुहुन्छ त तपाईँ।
यस्तो हो, अब मलाई चाहिँ यो खास गरेर यस्तो अवसर सायद पहिला जुर्दिएको भए चाहिँ राम्रै हुन्थ्यो होइन। म योभन्दा 2 महिना त्यो गीत निकाल्नेभन्दा जस 1-2 दिन अगाडि भनौँ न, काठमाडौँमै आएको थिएँ। यस्तै यो बिरामीकै मेरो बुढीकै एउटा केही फाइलहरू यहाँ भक्तपुर क्यान्सर अस्पतालमा थियो होइन, त्यसैको लागि म यहाँ आएको थिएँ। आउँदाखेरि अब ठ्याक्कै मेरो एकजना पुरानो साथी अब यहाँ ऊ पनि गायन क्षेत्रमै अब जमाउनु भएको रहेछ, हाम्रो चाहिँ भरत परियार भन्ने होइन। त्यसपछि हाम्रो चाहिँ सङ्गीतकार लक्ष्मी प्रकाश मल्ल भन्ने होइन, उहाँसँग मेरो चाहिँ भेट भयो। भेट भएपछि अब मलाई अलिअलि अब पहिला चाहिँ लगभग 18-20 वर्षपछि भेट भएको कि उहाँहरूसँग।
ए
उहाँहरूले चाहिँ अब मलाई चाहिँ अलिअलि गीत गाउँछ भन्ने कुरो थाहा थियो उहाँहरूलाई होइन। ल सर, अब तपाईँहरू चाहिँ अब गीत गाउनु पर्छ, तपाईँलाई चाहिँ यस्तो यस्तो अहिले चाहिँ यो परिस्थितिमा हुनुहुन्छ होइन, तपाईँ चाहिँ यसरी गीत निकाल्नु पऱ्यो, निकालेपछि तपाईँले चाहिँ अलिकति यसले चाहिँ केही ब्याक सपोर्ट गर्ला है भन्ने उहाँहरूको सल्लाह सुझावले गर्दाखेरि मैले चाहिँ त्यो गीत त्यति नै खेर चाहिँ मैले ठ्याक्क त्यो कन्सेप्ट बनाएर त्यो जहाँ हस्पिटलमा बसिरहेको थिएँ मैले त्यो कथालाई बनाएर मैले त्यो गीत चाहिँ सुरुवात गरेको हो। गीत त थियो, मैले अब गीत चाहिँ अब अरूलाई दिउँला भन्ने चाहिँ मैले सोचेको थिएँ होइन। सब आफ्नै एउटा निकालौँ न त कस्तो आउँछ त आवाज भनेर चाहिँ म पनि सिकेको चाहिँ होइन होइन, यस्तै अब म त्यही सुरतालमै गाउने मान्छे हो होइन, नसिकेको त्यो सङ्गीत चाहिँ मैले पनि सिकेको छैन।
हजुर।
त्यसपछि अब उहाँहरूकै सल्लाह सुझावले गर्दाखेरि मैले चाहिँ त्यो गीत निकालेँ। निकालेर अब गीत राम्रै आयो होइन, राम्रै सुनिँदो रहेछ भनेपछि अब चाहिँ ल है गर्नुपर्छ भने सबैको चाहिँ सल्लाहले, सबैको सपोर्टले, सबैको आर्थिक सपोर्ट पनि गरिराख्नुपर्छ सबैले यो गीत निकाल्दा। मैले चाहिँ त्यसरी चाहिँ गरिरहेको छु अहिले चाहिँ।
ए हजुर,
पहिला चाहिँ गरौँला भनेको अभाव हो, सबैभन्दा ठुलो कुरो यही पैसै रहेछ कि।
हो त नि।
अब चाहिँ गरौँला, अब चाहिँ गरौँला भन्दा भन्दै कहिल्यै पनि त्यो अभाव चाहिँ पुरा भएन, त्यो सधैँ अभावै अभाव भयो होइन। त्यसले गर्दाखेरि यति पछाडि परियो भनौँ।
हजुर, अभावमा गरेका चिजहरू महत्त्वपूर्ण हुन्छन् होइन। पैसै भएर फालाफाल मैले कतिजना प्रड्युसरहरू कलाकारहरूलाई नै देखाएको छु कि पैसै बढी भएर पैसैको लागि लगानी गर्नुभएका कलाकारहरूले गीत धेरै गरेर फलप भएर लास्टमा झ्याउलाएर छोड्नुभयो। सायद त्यो अलिकति मेहनत त आफ्नै उसले गरेको भए त्यो हुन्थेन होइन। ल अर्को एउटा गीत सुनाउनु त ल, तपाईँले को आवाजमा कुनै एउटा।
उकाली ओह्राली धाइ धाइ के को माया लाउनु र करलाई लाई नरो मायालु। उकाली ओह्राली धाइ धाइ के को माया लाउनु र करलाई लाई नरो मायालु।
नरौ मायालु राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, बरै खसीले डाली नुगाई घाँस,
राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, खायो बरै खसीले डाली नुगाई घाँस, खायो बरै खसीले डाली नुगाई घाँस।
आहा, ल एकछिन त झम्क्यो है होइन।
धन्यवाद, धन्यवाद।
ल अब पालो बहिनीको गीत कुन गाउनुहुन्छ अब हजुरले?
म
आज भएको रेकर्ड भएको गाउनुहुन्छ कि
फर्स्टमा अरू गीत गाउँछु है।
अर्को एउटा गाएर अनि बल्ल आजको गाउने? कति पछि सार्नु। ल त नि ठिक छ, अहिले रेकर्ड गरेको पनि सुन्नुहोस् तपाईँको उता गएर कस्तो गाउनु भएको रहेछ होइन। पसिनाले पुरै भिजिसक्यो भित्र स्टुडियोमा, कति गर्मी होइन त?
हजुर एकदम।
त नि तपाईँको सुर्खेत दाङमा भन्दा नि गर्मी छ,
अहिले त त्यस्तै फिल भयो यहाँभित्र त।
दाङमै जस्तो रहेछ होइन स्टुडियोमा।
हजुर।
ल लगाउनु ल।
हिउँ त होइन फाप्रेको डङ्गुरा, माया भयो अमिलो अङ्गुरा, हङकङ पोखरा निर्मोही आफ्नो कोछरा, ए हङकङ पोखरा निर्मोही आफ्नो कोछरा।
हङकङ पोखरा निर्मोही आफ्नो को छ र। तपाईँको कोही छ कि छैन त नि?
अहिलेसम्म त त्यस्तो छैन।
छैन? कति वर्षको हुनुभयो?
म अब यही भदौमा 18मा लाग्छु।
18मा लाग्दै हुनुहुन्छ। अब उमेर त ठुल्ठुलो हुन लागेछ
हजुर, बढ्दैछ क्रमशः।
हो।
हजुर।
बिहे गर्ने सोच त बनाउनु भएको छैन नि?
नै अहिले त बनाएको छैन। अहिले यही यति सानो उमेरमा बिहे गर्ने सोच बनायो भने त मेरो सपना पुरै हुन्न नि त।
हो।
हजुर।
अब बाबा पनि बिरामी, मम्मी पनि अब कुवेतमा हुनुहुन्छ, छोरीलाई को ऊ भयो भन्दा बरु कसैको जिम्मा लगाइदिए सजिलो हुन्थ्यो कि भनेर मम्मी बाबाले कर त गर्नु भएको छैन?
नै गर्नुहुन्न। मेरो फ्यामिली चाहिँ एकदम सपोर्टिभ गर्ने, त्यही भएर पनि मलाई खुसी लाग्छ कि। अझ मेन त मम्मीले जस्तो परिस्थिति आए पनि मतलब केही भएको छैन जसरी सम्झाउनुहुन्छ। अनि भन्नुहुन्छ कि मम्मीले त खासमा बिहे नगर भन्नुहुन्छ, यत्तिकै
कहिल्यै पनि बिहे नगर्ने?
बिहे नगरेर बसे पनि घरमा बस्न दिन्छु भन्नुहुन्छ, सकेसम्म बिहे नगरेको राम्रो भन्नुहुन्छ।
किन मम्मीलाई पछुतो भएछ क्या हो?
पछि त भन्नाले पनि अब त्यस्तै भयो नि त सानैमा। अब बाबा, म सानै हुँदा बाबा बिरामी हुनुभयो, अनि सानैमा छोडेर मम्मी विदेश जानु पर्यो, धेरै दुःख भोगिसक्नु भयो नि त मम्मीले।
हो त नि।
अनि त्यही भएर आफूलाई लाग्छ होला।
माघी विवाह गर्नुभएको रहेछ
माघी विवाह।
मम्मीले? के मम्मीले?
ए मम्मीले
तपाईँको त बिहे भएको छैन नि,
खै के विवाह गर्नु, म त्यस्तो सोध्नु त।
सोध्नु भएको छैन है? हो त नि। कतिपयको पहिला पहिला अब कहिल्यै नदेखेको नजानेको मान्छेहरूसित बिहे हुन्थ्यो नि त अलि पहिला पहिला। अहिले त चिनेर देखेर अलि दिन बुझेर माघी विवाह पनि लभ म्यारेज पनि जे होस् राम्ररी एकअर्कालाई जानिसकेपछि बुझिसकेपछि बिहे गर्छन्। पहिला पहिला चिन्दै नचिनेको कस्तो रिसा हो कि माया गर्ने हो कि होइन, त्यस्तोसँग बिहे गर्नु पर्थ्यो।
हजुर यस्तो भयो, अब सानैमा अब पहिला सँगै भइदिएको भए अब सोध्नुहुन्थ्यो होइन, ठ्याक्क छ सानो हुँदै जानुभयो उता, अनि त्यसपछि अब घरमा पनि त्यस्तै आउनुहुन्न नि त, कहिले कसो कहिले कसो मात्रै आउने। अब त्यो धेरै समयपछि आउँदाखेरि चाहिँ अरू अरू खुसियालीको कुराहरू हुने, यो विषयमा चाहिँ गइनँ नि त। अब यस्तो कुराहरू सोध्ने पनि हुन्न, बरु अब रमाइलो गर्ने अरू घराइसी कुराकानी हुने हुन्छ, यस्तो कुरा चाहिँ सोधेन, त्यही भएर मलाई खासै थाहा भएन।
ए साँच्ची तपाईँको त तपाईँ कति वर्षको हुनुहुन्थ्यो अरे मम्मी विदेश जाँदा?
म 6 वर्षको।
6 वर्षको। 6 वर्षको तपाईँ हुँदादेखि बच्चा छोडेर मम्मी कुवेत लाग्नुभयो।
हजुर।
कति वर्षको हुँदा फर्किनु भयो मम्मी? मम्मी चाहिँ कति वर्ष कि तपाईँ कति वर्षको हुँदाखेरि विदेशबाट आउनुभएको थियो?
म 9 वर्षको हुँदाखेरि फर्किनु भएको थियो।
9 वर्ष जति, 8-9 वर्ष 10 वर्ष जे होस् वरिपरिमा मम्मी चाहिँ विदेशबाट फर्किनु भयो।
हाराहारीमा। हजुर।
के ल्याइदिनु भएको थियो त मम्मीले?
त्यही बेला मम्मीले कपडा गुडियाहरू ल्याइदिनु भएको थियो, हल्का सानो पनि थिएँ नि त, अनि गुडिया त्यो बाघहरू हात्तीहरू त्यस्तो गुडिया खेल्ने हुन्छ नि, त्यस्तो ल्याइदिनु भएको थियो।
हो। भाइ बहिनी कतिजना तपाईँको?
मेरो एउटा दादा एउटा दिदी, अनि म।
एउटा दादा, एउटा दिदी, एउटा तपाईँ। दिदीको बिहे भयो?
छैन दिदीको बिहे, दादाको पनि भयो।
दाईको? ए भाउजू पनि आइसक्नु भयो?
हजुर।
ए भाइ दाईको छोराछोरी पनि भइसके?
सानो नानी भर्खर 2 महिना अगाडि मात्रै जन्मेको।
ए हो त नि। ल सबैको घरबार भएछन्।
हजुर।
अब तपाईँको पनि उमेर हुँदैछ, राम्रो प्रगति गरेर राम्रो नाम कमाएर दाम कमाएर आफ्नो छवि लेभल राम्रो स्ट्यान्डर्ड बनाएर अनि बिहे गर्ने है।
हुन्छ। दिदी त अहिले अब 26 वर्ष भइसक्नु भयो, त्यही पनि बिहे गर्नुभएको छैन। दिदी पनि अहिले विदेश जानुभएको छ।
कुवेत।
हजुर, 7-8 महिना अगाडि।
ए
यस्तो भयो कि बाबा एकदम बिरामी हुने, अनि मम्मीको कमाइले मात्रै नपुग्ने के, हामीलाई पढाउने लेखाउने खाने कि बाबाको उपचार गर्ने धौधौ भयो कि एकदम ऋणले थिचेन लायौँ हामी। अनि त्यसपछि चाहिँ मम्मीले दिदीलाई आफू भएकै ठाउँमा बोलाउनु भयो कि गाह्रो भएर।
तपाईँलाई लाग्छ कि लाग्दैन त नि मम्मी पनि नेपालमै बस्थे, दिदी पनि नेपालै बस्थे भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ नि मलाई त। मेरो त अझ मैले योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, मेरो मेन सपना मेरो मेन उद्देश्य भनेको त मम्मीलाई नेपाल फर्काउने, मम्मीसँगै बस्ने हो। लागिहाल्छ, भइदिए हुन्थ्यो अरू परिवार जस्तै, अरू परिवारसँगै बसे जस्तै मेरो परिवार पनि सँगै भएर बसेर खुसी साट्न पाए हुन्थ्यो भन्ने त लाग्छ। अब के गर्ने भनेर मात्रै पनि हुँदैन, आफ्नो घरको आर्थिक अवस्था पनि हेर्नु पर्यो। यस्तो छ, अब मम्मीहरू विदेश नजाने भने त हाम्रो घरबारै नचल्ने छ नि त। अब घरमा त्यस्तो हामीले कसैले पनि केही गर्दैनौँ। त्यही
अब त दाई पनि ठुलो भइसक्नुभयो, बिहे पनि गरिसक्नु भएछ। दाई किन विदेश जानुहुन्न, पैसा कमाउन किन जानुहुन्न, अथवा केही गर्दै हुनुहुन्छ यतै?
त्यस्तो त केही गर्नुहुन्न। कहिले कसो पेन्ट घर पेन्टहरू गर्ने, कहिले कसैको इलेक्ट्रोनिक बिग्रियो भने गराउने गर्नुहुन्छ। अब दादा पनि जानुहुन्छ, मम्मीले बोलाउने भन्नुभएको छ उतैतिर।
अब जाने तयारी छ?
अझै त जानुभएको छैन, त्यस्तो चाँजो पाँजो मिलेको छैन। भन्न बित्तिकै पनि अब विदेश जान पनि, सामान्य देश जान पनि अहिले त अब 2-2.5 लाख 3 लागिहाल्छ। त्यस्तो भन्न बित्तिकै जुट्दैन नि त त्यत्रो पैसा पनि, त्यही भएर हल्का गाह्रो भइरहेछ, बिस्तारै होला नि।
हजुर। पल्तिर पल्तिर तलतिर मासतिर बुवा आमासँगै बसेका साथीहरू होलान् तपाईँको बुवा मम्मी चाहिँ सँगै हुनुहुन्न। के फरक के अन्तर हुँदो रहेछ त नि मम्मी साथमा नहुँदाको घर कस्तो हुँदो रहेछ त?
आमा बिनाको घर त एकदम शून्य हुन्छ। अनि जस्तो मैले के भोगेँ भन्दाखेरि जस्तो आफ्नो घरको अब आर्थिक अवस्था अलिक कमजोर अनि आफ्नो मम्मी साथमा नभएपछि चाहिँ आफ्नैले पनि हेप्दो रहेछन् के, जस्तो आफ्नै घर तलतिर माथितिर पनि हेप्ने रहेछन् भन्ने चाहिँ मैले फिल गरेँ, एउटा भोगेँ।
आमा नहुँदाखेरि दुनियाँले हेर्ने नजर फरक पर्दो रहेछ।
एकदम त्यो हेर्ने दृष्टिकोण नै फरक देखेँ मैले, भेटाएँ, आफूले पनि भोगेँ।
आमा बिना हुर्किएका बच्चाहरू अलि फरक हुन्छन्, फरक स्वभावका हुन्छन् भन्छन् नि, आमा साथमा नभएका।
यस्तो हुन्छ, आमा साथमा नभएको मान्छे कति बिग्रेको हुन्छन्, कति राम्रो हुन्छन्। तर हामीलाई चाहिँ गाउँठाउँमा चाहिँ सबैले भन्नुहुन्छ कि सानैमा आमाले छोडेर गए पनि जस्तो आमाले छोडेको जस्तो बिग्रिने हिँड्ने चाहिँ भएनन् यिनीहरू, जे होस् लाइनमा लागेकै छन्, दुःख के हो बुझे यिनीहरूले, भविष्यमा राम्रो बन्छन् र यिनीहरू अहिलेसम्म बिग्रेको पनि छैनन्, त्यस्तो राम्रो प्रतिक्रियाहरू दिनुहुन्छ। हजुर।
के फरक हुँदो रहेछ त आमा बिनाको घर?
आमा बिनाको घरमा चाहिँ जस्तो अब हरेकलाई भन्छु कि म आमा भएको जस्तो घर बाबा भएको चाहिँ हुँदैन। आमा हुँदा चाहिँ त्यो घर नै एउटा छुट्टै किसिमको चमक रोनक हुन्छ क्या घरमा। अब आमा बिना त म त के भन्नु, शब्द नै छैन कुनै।
हजुर, आमा नभएपछि केही न केही अब अपुग छ, केही न केही नपुगेको छ जस्तो हुन्छ घर, होइन?
हुन्छ नि एकदम।
जतिसुकै रमाइलो खुसियाली भयो भने त्यो चाहिँ हुन्छ।
जति खुसी पीडा भए पनि आमाको काखमा भएपछि चाहिँ सारा दुःख पीडा भुलिन्छ क्या, त्यस्तो हुन्छ।
तपाईँको दुधे बच्चा छोडेर मम्मी चाहिँ विदेश जानुभयो।
हजुर।
मम्मीले पनि गीत गाउनुहुन्छ र? हो र?
गाउनुहुन्छ हल्का फुल्का। हजुर।
ल एक दिन भिडियो कल गरेर सुन्नुपर्छ है त मम्मीको सुनाउने। ल ल, मम्मी आउनुभयो भने फेरि तपाईँ र मम्मीलाई राखेर म कुराकानी गर्छु है।
हुन्छ, हस्। हुन्छ दाइ।
ल अब चाहिँ गीत सुन्न पर्यो। बहिनीको आज भएको गीत कस्तो गाउनु भएको छ यति बेला बहिनीको आवाजमा अनि सरको आवाजमा पनि सुन्न पर्यो। त्यसपछि यता गाइसकेपछि उता गएर फेरि रेकर्ड कस्तो भएछ, कस्तो गाउनु भएछ उता गएर सुनाउला है त। ल अहिले सुरु गर्नुहोस् है। ल
तिमी आएको घरमा थाहा पाउलान्, तिमी आएको घरमा थाहा पाउलान्, बाउले फेरि लौरीले धपाउलान्, बाउले फेरि लौरीले धपाउलान्। घरबाट निस्कन पान्न मायालु, तिजको नाचेन जान्न मायालु। घरबाट निस्कन पान्न मायालु, तिजको नाचेन जान्न मायालु।
हजुर, तिमी आउँदा बाउले थाहा पाएर लखेट्लान् भन्ने टाइपको तिजको गीत गाउनुभयो।
यति। हजुर।
अत्यन्तै राम्रो, भाका पनि कस्तो राम्रो रहेछ। अब उता कस्तो गाउनु भएको छ सुनाउला एकैछिनमा। अब सरको पालो, यो गीतको लय शब्द तपाईँले बनाउनु भएको हो?
हजुर, शब्द लय मेरो नै हो यो।
ए ल, राम्रो गीत बनाउनु भएको रहेछ, धेरै धेरै शुभकामना छ। अब तपाईँको आवाजमा सुन्न पर्यो है त। ल
हजुर, यसलाई चाहिँ मैले पहिला गाएर अझ नाले गाएको ठ्याक्क मिल्थ्यो होला होइन, जोडी यसलाई चाहिँ करेक्सन गर्नु भइहाल्छ होइन,
ए ल, अहिले नि केही भएको छैन, अब फेरि मिलाउँला है।
जोड्न मिल्छ।
ल ल
जोड्न मिलिहाल्छ होइन। म चाहिँ
ल
हे तिमीलाई लिन तिम्रै घरमा आउला, तिमीलाई लिन तिम्रै घरमा आउला, तिजका भाका गाएरै नाचौला, तिजका भाका गाएरै नाचौला। घरबाट निस्केर आउन मायालु, तिजको नाच हेर्न जाउन मायालु। घरबाट निस्केर आउन मायालु, तिजको नाच हेर्न जाउन मायालु। घरबाट निस्केर आउन मायालु, तिजको नाच हेर्न जाउन मायालु, तिजको नाच हेर्न जाउन मायालु।
ल, यसपालिको तिजमा झम्के गीत रहेछ। दाङतिर बढी चल्छ है यस्ता गीतहरू, अलि यो फास्ट गीतहरू।
यो चाहिँ हाम्रो जे होस् पश्चिमेली भागमा यसमा चाहिँ जोडिएको छ, पुरै यो मध्यपश्चिममा यो गुन्जनी गाना झ्याउरे भन्छ कि यसलाई, झ्याउरे तालमा छ यो होइन।
हो त नि, हो त नि,
एकदमै कम्मर कसरी नाच्ने टाइपको गीत छ होइन। यसपालिको तिजमा चाहिँ अब खासै त्यस्तो चाहिँ नाच्ने टाइपको गीत पनि मैले अहिले बजारमा त्यति नआएको देख्दाखेरि मैले चाहिँ यो चाहिँ अब नाच्ने टाइपमा निकाल्नुपर्छ है।
हो।
अब हाम्रो चलेकै कलाकारहरूले अहिले चाहिँ अर्कै अर्कै खालको टाइपको गीतहरू निकाल्नु भएको छ होइन। अब त्यो कारणले गर्दाखेरि मैले चाहिँ यसलाई टिपिकल गाउँले पारामा के बनाउन खोजेको छु। हेरौँ, सबैले चाहिँ अब हेरिदिनु होला, साथ सपोर्ट गर्नु होला होइन।
हजुर
कस्तो छ गीतलाई कम्मर कसेर नाचिदिनु होला।
हजुर। यसपालिको तिजमा खासै झम्के गीतहरू देख्नु भएन, त्यही भएर म निकाल्छु यसपालिको तिज गीत कस्तो भनेर तपाईँले यो गीत बनाउनु भयो है।
हजुर, एकदमै त्यही हो, कुरा नै त्यही हो।
कुरा नै त्यही हो। ल ल, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै शुभकामना छ। बहिनीको यो आजको गीत अब सित दुईवटा गीतहरू रेकर्ड भए, धेरै धेरै शुभकामना छ र अझै राम्रा गीतहरू बहिनीका बजारमा आउँछन् भन्ने मलाई आशा छ, विश्वास छ। म प्रतिबाट पनि हुने सहयोग पक्कै पनि होला। के भन्नुहुन्छ त अन्तिममा, यति बेलासम्म तपाईँलाई भिडियोमा हेर्ने दर्शक, कलाकार को कसले हेर्दै हुनुहुन्छ, सर्जक, के भन्नुहुन्छ अन्तिममा?
सबैलाई धन्यवाद छ। अब सर्वप्रथम पहिले त म हजुरलाई नै विशेष धन्यवाद दिन चाहेँ, किनभने हजुरले मेरो अन्तर्वार्ता लिइसकेपछि धेरैले मन पराएर नै आज म जुन सपना मेरो बच्चादेखिको सपना थियो आज आएर पुरा हुँदैछ। त्यसको लागि हजुरलाई कसरी धन्यवाद दिउँ त्यो त म शब्दमै व्यक्त गर्न सक्दैन। र हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि मलाई धेरै माया गरिदिनु होला। लुकेको प्रतिभाहरूलाई जसरी एउटा स्थान दिनुहुन्छ, दर्शकहरूले गर्दा नै हुन्छ त्यो सबै कुराको सम्भव। मलाई पनि अन्य कलाकारहरू जस्तै एउटा स्थान दिएर सबैले चिन्ने खालको व्यक्ति बनाइदिनु होला। त्यति भयो भने चाहिँ मैले अब मेरो मम्मीलाई नेपाल फर्काउने सपना अब चाहिँ पुरा हुन्छ कि भन्ने एउटा मनमा आशा पलाएको छ। त्यसको लागि चाहिँ म विशेष धन्यवाद हजुरलाई नै दिन चाहन्छु दाइ।
हजुर, ल नआत्तिकन अगाडि बढ्नुहोला। सिधै माथि धेरै नै चर्चित हुन पनि खोज्न पर्दैन, खोज्नुहुन्न, किनकि बिस्तारै बिस्तारै गरेको सङ्घर्ष मैले धेरै देखेको छु, लङ टाइमसम्म टिकेको छ। त्यही भएर एकैचोटि चर्चामा आउँछु, एकैचोटि सबै गरिसक्छु भन्नुभन्दा पनि बिस्तारै लङ टर्मसम्म कसरी चल्न सकिन्छ, मेहनत गर्दै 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 अगाडि बढ्नुहोला। एकैचोटि व्यापकै भाइरल भएका मान्छेहरू सायद आज मिडियामा देखिएनन्, ती कहिले दोहोरिएनन् होइन। त्यही भएर तपाईँको राम्रो स्वर छ, यसलाई चाहिँ कसरी टिकाउन सकिन्छ त्यसरी अगाडि बढ्नुहोला है त। तपाईँलाई पनि धेरै धन्यवाद छ, फेरि भेटौँला। के भन्नुहुन्छ सर अन्तिममा?
म सर्वप्रथम त यो हजुरहरूको चाहिँ यो च्यानल खरो मिडिया होइन, खरो मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसको चाहिँ अब के भनौँ, जर्नलिस्ट हाम्रो पत्रकार गोविन्द पङ्गेनी होइन, गोविन्द पङ्गेनीलाई झन् विशेष धन्यवाद दिन चाहन्छु होइन।
हजुर
अब हाम्रो यो मिडिया मार्फत यो गीतलाई पनि व्यापक बनाइदिनुहुन्छ भन्ने पनि मैले पूर्ण आशा लिएको छु।
धेरै माया गरिदिनु होला।
हजुर, ल हुन्छ। ल, मेरो सक्दो कोसिस, मेरो दर्शकहरू, मेरो खरो मिडियामा जति पनि हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि रिक्वेस्ट गर्छु मैले, सेयर गर्नुहोला, हेर्नुहोला, माया गर्नुहोला भनेर। अहिले भने अब गीत सुन्न लागौँ म त है त।
हस्, ल हुन्छ,
ल हुन्छ
ल, कस्तो गीत गाउनु भएको छ लागौँ है त। ल, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि धन्यवाद।